1 फागुन 2052बाट सुरु भएको माओवादी जनयुद्ध 2063 सालमा शान्तिपूर्ण रूपमा अवतरण भयो। 10 वर्षसम्म चलेको युद्धमा राज्य र विद्रोही दुवै पक्षबाट 17,000 भन्दा धेरै व्यक्ति मारिएका थिए। हजारौं व्यक्ति घाइते र अङ्गभङ्ग भए। 2052मा 19 जनाले सुरुवात गरेको यो युद्धले विशाल रूप लियो। सो युद्धकै जगमा नेपालमा विभिन्न खाले राजनीतिक परिवर्तन मात्र भएन, संविधान सभाबाट संविधान समेत जारी भयो। 2052मा पुष्पकमल दाहाल प्रचण्ड महामन्त्रीको जिम्मेवारीमा थिए भने उनीपछि पोलिटब्युरो सदस्यको रूपमा मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा, पुष्टबहादुर बोगटी, हरिभक्त कणेल र सीपी गजुरेल थिए। त्यसैगरी हरिबोल गजुरेल, यान प्रसाद गौतम, टोपबहादुर रायमाझी, देवप्रसाद गुरुङ, पम्फा भूषाल, दण्डपाणी नेउपाने, अग्नि सापकोटा, फणिन्द्र आचार्य, लोकेन्द्र विष्ट, हरिभक्त कणेल, मातृका यादव, दिनेश शर्मा र नारायण शर्मा केन्द्रीय सदस्यको जिम्मेवारीमा थिए। यही 19 जनाको नेतृत्वले जनयुद्धलाई उत्कर्षमा पुर्याउने काम गरेको थियो। 2052 फागुन 1 गते रोल्पा, सिन्धुली र गोर्खाका प्रहरी चौकी तथा सरकारी बैंकमा एकसाथ आक्रमण गरी नयाँ जनवादी क्रान्तिको लक्ष्यसहित बन्दुक उठाएको माओवादीले 2063 मङ्सिर 5 गते हतियार बिसाएको थियो। माओवादी जनयुद्धसँग जोडिएका केही प्रमुख घटनाहरूलाई यहाँहरू समक्ष जानकारी गराउँदैछौँ। 1 फागुन 2052मा नेकपा माओवादीद्वारा प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने मूल नाराका साथ जनयुद्धको सुरुवात भयो। रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्लीमा रहेको कृषि विकास बैंकमा आक्रमण गरेको थियो। यस्तै 2052कै फागुन 6 गते नेकपा माओवादीका महामन्त्री प्रचण्डले प्रेस विज्ञप्ति मार्फत ती आक्रमणको जिम्मेवारी स्वीकार गरेका थिए। फागुन 14 गते गोर्खामा प्रहरीद्वारा 14 वर्षीय दिलबहादुर रम्तेलको गोली हानी हत्या भयो, जसलाई माओवादीले जनयुद्धको पहिलो शहीद घोषणा गरेको थियो। यस्तै फागुन 15 गते रुकुमको पिपलमा 6 जना खत्री बन्धुहरूको प्रहरीले हत्या गर्यो। 2053 साल वैशाख 24 गते रुकुमको तक्सेरामा प्रहरी विरुद्ध माओवादीले पहिलो एम्बुस विस्फोट गरायो। सो विस्फोटमा 2 प्रहरीको हत्या र 2वटा राइफल लगिएको थियो। यस्तै सोही असारमा माओवादीको केन्द्रीय समितिको बैठक बस्यो र सो बैठकले योजनाबद्ध ढङ्गले छापामार युद्धको विकास गरौँ भन्ने नारा तय गर्दै जनयुद्धको विकासको दोस्रो योजना सुरु गरेको थियो। यस्तै पुस 19 गते रामेछापको बेथानमा रहेको प्रहरी चौकीमा माओवादीले आक्रमण गर्यो। जनयुद्ध सुरुवातपछि प्रहरी चौकी आक्रमणको पहिलो घटना नै यही हो। आक्रमणका क्रममा माओवादीका तीर्थ गौतम, महिला छापामार दिलमाया योन्जनसहित 3 लडाकुको मृत्यु समेत भएको थियो। 2054 सालको असारमा माओवादीको केन्द्रीय समितिको बैठक बस्यो। बैठकले छापामार युद्धलाई विकासको अर्को नयाँ उचाइमा उठाउँ भन्ने मूल नारा तय गर्यो। सँगसँगै तेस्रो योजना समेत बैठकबाट पारित भयो। भदौमा तनहुको कालिकाटारमा प्रहरी गस्तीमाथि माओवादीले आक्रमण गर्यो र प्रहरीको हतियार लुट्यो। यस्तै माघ 22 गते धादिङको खहरेमा एम्बुस विस्फोट भएको थियो। 2 राइफल र नेपाल बैंक लिमिटेडको 20 लाख रुपैयाँ माओवादीले लगेको थियो। यस्तै फागुन 24 गते रोल्पाको कोर्चावाङ निम्रीमा प्रहरी विरुद्ध माओवादीले एम्बुस विस्फोट गरायो। सो विस्फोटमा 2 प्रहरीको मृत्यु भएको थियो भने 2वटा राइफल माओवादीले लगेको थियो। यस्तै चैत 4 गते गोर्खाको सौरपानीमा एम्बुस विस्फोट भयो। सो विस्फोटमा 3 जना प्रहरीको मृत्यु भएको थियो भने एउटा राइफल माओवादीले लगेको थियो। 2055 साल वैशाखमा सरकारले किलोसेरा 2 नामक अपरेसन सञ्चालन गर्यो। भदौमा नेकपा माओवादीको केन्द्रीय समितिको चौथो विस्तारित बैठक बस्यो। आधार इलाका निर्माणको दिशामा अघि बढौँ भन्ने नारा समेत सो बैठकमा तय भएको थियो। यस्तै कार्तिक 10 गते छापामारहरूले सल्यानको झिम्पे टावर सुरक्षार्थ रहेको प्रहरी चौकीमाथि आक्रमण गर्यो। पूर्वमा काभ्रेको फलाटेमा दिउँसै प्रहरी चौकीमा माओवादीले आक्रमण गरेको थियो। सोही दिन पर्साको निर्मल बस्ती र धनुषाको ललियामा रहेको प्रहरी चौकीहरूमा समेत माओवादीले आक्रमण गरेको थियो। यस्तै पुस 19 गते बेथान आक्रमणको निरन्तरताको क्रममा ललितपुरको भट्टे डाँडामा चौकी छापामारले सम्पूर्ण हतियारसहित लुटपाट गरेको थियो। यस्तै फागुन 19 गते दाङको चिराघाट प्रहरी चौकीमा माओवादीले आक्रमण गरेको थियो। सोही वर्षको चैत 5मा काभ्रेको अनेकोटमा सेल्टर लिएका 7 जना कलाकारहरूलाई प्रहरीले जिउँदै आगो लगाएर गोली प्रहार गरी हत्या गरेको थियो। यस्तै 2056 साल वैशाख 19 गते रोल्पाको जेलवाङमा रहेको दङ्गा प्रहरी बेस क्याम्पमा माओवादीले आक्रमण गर्यो। जेठ 6 गते नेकपा माओवादीका केन्द्रीय सदस्य दिपेन्द्र शर्मा, जनादेशका प्रबन्ध सम्पादक मिलन नेपाली, पूर्वका छापामार प्लाटुन कमान्डर नवीन गौतम र कमला शर्मा लगायतलाई गिरफ्तार गरी बेपत्ता बनाइएको थियो। यस्तै जेठ 31 गते जाजरकोट लहमा रहेको दङ्गा बेस क्याम्पमा आक्रमण भयो। यता भदौ 23 गते नेकपा माओवादीका वैकल्पिक पोलिट ब्युरो सदस्य सुरेश वाग्ले बासुको गोर्खामा गिरफ्तारपछि हत्या भएको थियो। असोज 5 गते रुकुमको महतमा रहेको दङ्गा बेस क्याम्पमा माओवादीले आक्रमण गर्यो। डीएसपी ठुले राईलाई समेत माओवादीले अपहरण गर्यो। फागुन 6 गते रोल्पाको घरतीगाउँ दङ्गा इलाका प्रहरी कार्यालयमा माओवादीले आक्रमण गरेको थियो। त्यसपछि प्रहरीहरू केन्द्रीकृत भएका थिए। चैत 21 गते रुकुमको तक्सेरामा रहेको दङ्गा इलाका प्रहरी कार्यालयमा आक्रमण भएको थियो। चैतको अन्त्यमा गोर्खाको हर्मी प्रहरी चौकीमा माओवादीले आक्रमण गरेको थियो। 2057 साल असार 19 गते जाजरकोटको पाँचकटियामा दङ्गा इलाका प्रहरी कार्यालयमा आक्रमण भएको थियो। भदौ 7 गते नवलपरासीको धवादीको इलाका प्रहरी कार्यालयमा आक्रमण भएको थियो। यस्तै भदौ 14 गते झापा महबारी इलाका प्रहरी कार्यालयमा आक्रमण भयो। असोज 8 गते पहिलो पटक सदरमुकाममाथि आक्रमण माओवादीले गरेको थियो। डोल्पा सदरमुकाम दुनौकाका सम्पूर्ण प्रहरी चौकी र बैंकमा लुटपाट तथा आगजनी भएको थियो। असोज 10 गते लमजुङको भोर्लेटारमा इलाका प्रहरी कार्यालयमा आक्रमण भएको थियो। कार्तिक 20 गते रामेछापको दोरम्बा प्रहरी चौकीमा आक्रमण भएको थियो। यस्तै पुस 5 गते पहिलोपल्ट जिल्ला जनसरकारको घोषणा माओवादीले गर्यो। पूर्णबहादुर घरती रुकुम जिल्ला जनसरकार प्रमुख समेत घोषित भएका थिए। फागुनमा नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भारतको पन्जाबमा सम्पन्न भएको थियो। उक्त सम्मेलनबाट प्रचण्ड पथ पारित भएको थियो। अध्यक्षमा प्रचण्ड निर्वाचित भए। दक्षिण एसियाली फेडरेसनको अवधारणा समेत सोहीमा पारित भएको थियो। आधार इलाका र स्थानीय सत्ता सुदृढ र विस्तार गरौँ, केन्द्रीय जनसरकार निर्माणको दिशामा अघि बढौँ भन्ने मूल नारा समेत तय भएको थियो। चैत 17मा गोर्खाका 6 महिला बन्दीहरू उमा भुजेल, कमला नहकर्मी लगायतद्वारा जेल ब्रेक भएको थियो। चैत 19मा रुकुमको रुकुमकोटमा रहेको दङ्गाको क्याम्प, दैलेखको नौमुलेमा रहेको प्रहरी क्याम्प र दोलखाको मैना पोखरीमा रहेको इप्रकामा आक्रमण भएको थियो। 2058 साल जेठ 8 गते ओखलढुङ्गाको खानी भन्ज्याङमा इप्रकामा आक्रमण भयो। जेठ 19 गते दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंशनाश समेत भएको थियो। यद्यपि यो घटना अहिलेसम्म रहस्यमय छ। जेठ 20 गते माओवादी अध्यक्ष प्रचण्डले राजतन्त्रको अन्त्य भएको घोषणा गर्दै गणतन्त्रको संस्थागत विकासका लागि जोड दिएका थिए। जेठ 22 गते अधिराजकुमार ज्ञानेन्द्र शाह राजा घोषित भए। असार 25 गते लमजुङको बिचौर प्रहरी चौकीमा आक्रमण भयो। असार 28 गते रोल्पाको होलेरी चौकीमाथि सबेरै आक्रमण गरी 69 प्रहरीलाई अपहरण भयो। शाही सेनाको परिचालनको प्रयास समेत गरिएको थियो। असार 30 गते रामेछापको धोबीडाँडा प्रहरी चौकीमाथि आक्रमण माओवादीले गरेको थियो। साउन 6 गते तेह्रथुमको पोक्लावाङ स्थित प्रहरी चौकीमा माओवादीले आक्रमण गर्यो भने साउन 7 गते बाजुराको पाण्डुसेनमा रहेको प्रहरी चौकीमा माओवादीले आक्रमण गर्यो। साउन 4 गते माओवादी विरुद्ध सेना परिचालन गर्न राजा ज्ञानेन्द्रले नमानेपछि सोही विवादका कारण तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको राजीनामा, शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन भयो। साउन 8 गते सरकारद्वारा युद्धविरामको घोषणा भयो।
त्यस लगतै माओवादीद्वारा युद्धविरामको सकारात्मक प्रत्युत्तर आयो। त्यसको लगतै माओवादीद्वारा युद्धविरामको सकारात्मक प्रत्युत्तर आएको थियो। साउन 12 गते कृष्णबहादुर महराको नेतृत्वमा अग्नि सापकोटा र टोपबहादुर रायमाझी रहेको 3 सदस्यीय माओवादीका वार्ता टोली किर्तिपुरमा सार्वजनिक भए। 14 गते पहिलो चरणको वार्ता गोदावरीमा भयो। 28देखि 29 गते दोस्रो चरणको वार्ता बर्दियाको ठाकुरद्वारमा भएको थियो। साउन 31 गते विभिन्न राजनैतिक दल र माओवादीबीच भारतको सिलगढीमा वार्ता भएको थियो। कार्तिक 28 गते तेस्रो चरणको शान्ति वार्ता पुनः गोदावरीमा भएको थियो। मङ्सिर 6मा माओवादी अध्यक्षद्वारा सरकारले वार्ता र अग्रगामी राजनीतिक निकासको ढोका बन्द गरेको जनाउँदै सचेत रहन आग्रह भएको थियो। यता मङ्सिर 8 गते जनमुक्ति सेना नेपालको घोषणा समेत भयो। सर्वोच्च कमान्डर प्रचण्ड सोही दिन संयुक्त क्रान्तिकारी जनपरिषद नेपालको घोषणा समेत गरेका थिए। बाबुराम भट्टराईको नेतृत्वमा 41 सदस्यीय समिति सार्वजनिक भएको थियो। मङ्सिर 8 गते माओवादी लडाकुले दाङको सदरमुकाम घोराईको सैनिक ब्यारेकमा आक्रमण गर्नुका साथै साङ्जाको सदरमुकाम पुतली बजारमा पनि आक्रमण गरेका थिए। मङ्सिर 10 गते पूर्वमा माओवादी लडाकुले सोलुखुम्बु सदरमुकाम सल्लेरीमा आक्रमण गरेका थिए। सिडिओ सहित 137 सुरक्षाकर्मी सोही आक्रमणमा मारिएका थिए। मङ्सिर 11 गते देउवा सरकारले सङ्कटकालको घोषणा गर्यो। शाही नेपाली सेनाको औपचारिक परिचालन समेत भएको थियो। शाही सुरक्षाकर्मीले जनादेश साप्ताहिक र जनदिशा दैनिकका कार्यालयमा रेड गरी 11 जना पत्रकार समेत गिरफ्तार गरेका थिए। मङ्सिर 12 गते शाही नेपाली सेनाले अपरेसन सुरु गर्यो। मङ्सिर 22 गते राज्य आतंक विरुद्ध भन्दै नेकपा माओवादीले नेपाल बन्द गर्यो। फागुन 4मा माओवादीले अछाम सदरमुकाम र साफे बगर विमानस्थलमा आक्रमण गर्यो। सो भिडन्तमा 55 जना सेना र 150 जना प्रहरीको मृत्यु भएको थियो। 2059 साल वैशाख 19 गते रोल्पाको लिस्न लेकमा सुरक्षाकर्मीसँग माओवादीको दिउँसै भिडन्त भयो। माओवादी लडाकुले सुरक्षा बेस क्याम्पमा आक्रमण समेत गरेका थिए। जेठ 8 गते देउवाले मध्यरातमा संसद विघटन गर्दै मध्यावधि निर्वाचनका लागि कार्तिक 27 को मिति घोषणा गरेका थिए। जेठ 13 गते जेठ 6 गते गिरफ्तार गरिएका जनादेशका पूर्व सम्पादक कृष्णसेन इच्छुकको हिरासतमै हत्या भयो। असार 2मा माओवादी केन्द्रीय सदस्य वृद्धबहादुर खड्काको रौताहटमा हत्या भयो। भारतद्वारा अखिल भारत नेपाली एकता समाजलाई पोटा कानुनद्वारा प्रतिबन्ध गरियो। असार 28 गते भारतले दिल्लीबाट असार 27 गते गिरफ्तार गरिएका पत्रकार महेश्वर दाहाल, सुरेन्द्र कार्की सहित 4 जनालाई व्यापक विरोधका बावजुद पहिलो पटक औपचारिक रूपमा नेपाल सुपुर्दगी गरेको थियो। भदौ 23 गते अर्घखाँचीको सदरमुकाम सन्धिखर्क र सिन्धुलीको भिमानमा रहेको इप्रका आक्रमण गर्यो। असोज 17 गते संसदवादी दलहरूद्वारा चुनाव एक वर्षपछि सार्न राजा समक्ष बिन्ती चढाए। असोज 18 गते राजा ज्ञानेन्द्रले देउवा सरकार समेत विघटन गरिदिए। कार्यकारिणी अधिकार आफैले लिए। कार्तिक 28मा कर्णाली अञ्चल सदरमुकाम जुम्ला खलङ्गामा माओवादीले आक्रमण गर्यो। मङ्सिर 18 गते माओवादीले लाहानमा रहेको इप्रका र बैंक लुट्यो। 12 गते माघमा मर्निङ वाकमा रहेका सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठ र उनकी पत्नीको माओवादीले गोली हानेर हत्या गर्यो। माघ 15मा सरकार र माओवादी दुवैले युद्ध विरामको घोषणा गरे। माघ 18मा बाबुराम भट्टराईको नेतृत्वमा रामबहादुर थापा बादल, कृष्णबहादुर महरा, देव गुरुङ र मातृका यादव रहेको 5 सदस्यीय माओवादी वार्ता टोलीको घोषणा भयो। माघ 29मा युद्ध विराम आचार संहिता जारी पनि भयो। त्यसपछि चैत 15 गते वार्ता टोली सार्वजनिक भयो। काठमाडौँमा पत्रकार सम्मेलन गरेर वार्ता टोलीको सार्वजनिक भएको हो। चैत 20मा काठमाडौँमा माओवादीको आमसभा र वार्ता टोलीका सदस्यहरूले सम्बोधन गरे। 2060 साल वैशाख 14 गते दोस्रो युद्ध विरामको पहिलो चरणको वार्ता काठमाडौँको शङ्कर होटलमा भयो। 27 गते सोही ठाउँमा दोस्रो चरणको वार्ता पनि भयो। साउन 32मा सरकार र माओवादीबीच तेस्रो चरणको वार्ता नेपालगञ्ज र पछि दाङ हापुरेमा भयो। सोही दिन रामेछापको दोरममा शाही सेनाले जिल्ला जनसरकार प्रमुख बाबुराम तामाङसहित 20 जना माओवादी कार्यकर्ता र एक स्थानीयको हत्या गरिदिए। शाही नेपाली सेनालाई ब्यारेकबाट 5 किलोमिटरभन्दा बाहिर ननिस्किन भएको सहमतिलाई तोडिएको भन्दै वार्ता प्रभावित भयो। भदौ 10मा नेकपा माओवादीले युद्धविराम र वार्ता भङ्गको घोषणा गर्यो। देशव्यापी प्रतिरोध गर्ने माओवादीले चेतावनी पनि दियो। काठमाडौँमा माओवादीले शाही नेपाली सेनाका कर्णेल किरण बस्नेतको हत्या गर्यो।
कार्तिक 10मा माओवादीले गोर्खा च्याङ्लीमा थापेको एम्बुसमा परी प्रहरी एसपी सूर्यकुमार श्रेष्ठ सहित 4 जनाको मृत्यु भयो। कार्तिक 11 गते पोखरा नजिकैको डाँडा नाकामा रहेको संयुक्त चेकपोस्ट आक्रमण गर्यो। कार्तिक 16मा पर्साको पलवा मिलन चोकमा एम्बुसमा 10 शाही सुरक्षाकर्मी मारिएका थिए। त्यस्तै गरी यहाँलाई जानकारी गराउँदैछौँ, कार्तिक 21 गते माओवादीका अध्यक्षले एक विशेष सन्देश मार्फत रेडियो जनगणतन्त्र नेपालको उद्घाटन गरे। कार्तिक 29मा त्रिभुवन राजपथ खण्डमा माओवादीले थापेको एम्बुसमा परी शाही नेपाली सेनाको ब्रिगेडियर सागर बहादुर पाण्डेको मृत्यु भयो। मङ्सिरमा माओवादी र एमाले बीच भारतको लखनऊमा वार्ता भयो। पुस 2मा माओवादी सेनाले कपिलवस्तुको धानखोलामा थापेको एम्बुसमा लेफ्टिनेन्टसहित 10 सुरक्षाकर्मी मारिएका थिए। पुस 25मा सन्तोष बुढा मगरको अध्यक्षतामा मगरा स्वायत्त गणतन्त्र जनसरकार थवाङमा घोषणा भयो। यस्तै माघ 2 गते तामाङ स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भयो भने अध्यक्षमा हितबहादुर तामाङ चुनिए। माघ 5मा खड्कबहादुर विकको अध्यक्षतामा भेरी कर्णाली स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भयो। माघ 10मा मधेस स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भयो, जसको प्रमुखमा मातृका प्रसाद यादव थिए। माघ 15मा सेती महाकाली स्वायत्त गणतन्त्र जनसरकारको घोषणा गर्दै लेखराज भट्ट निर्वाचित भए। सोही दिन रामचरण चौधरीको अध्यक्षतामा थारुवान स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भएको थियो। माघ 16 गते तमुवान स्वायत्त गणतन्त्र जनसरकार घोषणा भएको थियो, जसको प्रमुखमा देव गुरुङ थिए। यता माघ 19मा किराँत स्वायत्त गणतन्त्र जनसरकारको घोषणा भयो, जसको प्रमुखमा गोपाल खम्बु थिए। यस्तै माघमा भारत सरकारले माओवादी नेताहरू मातृका यादव र सुरेश आले मगरलाई गिरफ्तार गरी नेपाल सुपुर्दगी गरिदियो। फागुन 19मा माओवादीले भोजपुर सदरमुकाममाथि आक्रमण गर्यो भने चैत 7मा माओवादीले म्याग्दी सदरमुकाम बेनीमाथि हमला गर्यो। 150 भन्दा बढी सुरक्षाकर्मी म्याग्दीमा मारिएका थिए। चैत 13मा माओवादीका स्थायी समिति सदस्य तथा पूर्वी कमान्डर इन्चार्ज मोहन वैद्य किरण भारतीय प्रहरीद्वारा सिलगढीमा गिरफ्तारमा परे। चैत 22मा धनुषाको एदुकुवा प्रहरी चौकी आक्रमण भयो। चैत 25मा पशुपतिनगर इप्रका आक्रमण भयो। 2061 साल वैशाख 31मा माओवादी केन्द्रीय सदस्य तथा मंगलसेन प्रथम ब्रिगेडका कमान्डर नेपबहादुर केसी परिवर्तनको बम विस्फोटमा परी मृत्यु भयो। ज्येष्ठ 6 गते डोटीको घण्टेश्वरमा माओवादी सुरक्षाकर्मी बीच भिडन्त भयो। 1.5 दर्जनभन्दा बढी सुरक्षाकर्मी उक्त भिडन्तमा मारिएका थिए। असार 3मा अखिल क्रान्तिकारीले शिक्षण हडतालसहित विविध सङ्घर्ष गरेर सङ्गठनमाथिको आतङ्ककारीको आरोप फिर्ता गराउन सफल भयो। साउन भदौमा माओवादीको केन्द्रीय समितिले प्रतिआक्रमणको पहिलो योजना सफल पारौँ, वैदेशिक हस्तक्षेपका विरुद्ध व्यापक तयारी गरौँ भन्ने मूल नारा सहितको प्रतिआक्रमणको योजना पारित गर्यो। भदौ 20मा माओवादी केन्द्रीय सदस्यद्वय शेरमान कुँवर र मोहनचन्द्र गौतमको सिराहामा हत्या भएको थियो। यस्तै मङ्सिर 1मा माओवादीले धादिङको कृष्णभिरमा एम्बुस थाप्यो। शाही सेनाको एक ट्रक हतियार समेत उक्त ठाउँबाट बरामद भएको थियो। उक्त भिडन्तको भिडियो नेपाल वान टेलिभिजनले प्रसारण गरेपछि ठूलो खैला बैला मच्चिएको थियो। सोही दिन धनुषाको महेन्द्रनगर इप्रकामा आक्रमण समेत भएको थियो। मङ्सिर 2मा बाँकेको खैरी खोलामा धरापमा परी 8 शाही सुरक्षाकर्मी मारिएका थिए भने सुरक्षाकर्मीको हतियार माओवादीले लगेको थियो। मङ्सिर 5 गते कैलालीको पन्डोनमा माओवादीले सेनाको रेन्जर बटालियनमाथि हमला गर्यो। सो हमलामा 19 जना मारिएका थिए। मङ्सिर 5 गते नुवागाउँ थवाङ चुनवाङ सही मोटर बाटो खन्ने अभियान उद्घाटन भएको थियो। पुस 3 काठमाडौँको साँखु इप्रका माओवादीले आक्रमण गरेको थियो। पुस 7 गते कर्णाली चिसापानीमा सेनामाथि आक्रमण गरी 15 सुरक्षाकर्मीको हत्या भएको थियो। पुस 17 गते धनकुटाको सेउती खोलामा माओवादीको एम्बोस विस्फोट भयो, जसमा 20 जना सुरक्षाकर्मी मारिएका थिए। माघ 19मा राजा ज्ञानेन्द्रले देउवा सरकार हटाएर आफ्नो अध्यक्षतामा सरकार गठन गरे। साईको विरुद्ध माओवादी अध्यक्षको अपेल आयो। चैत 20मा माओवादीले 11 दिने देशव्यापी आम हडताल गर्यो। 2062 वैशाख 26 गते माओवादीले सिराहाको बन्दीपुरमा रहेको सेनाको ब्यारेक, मिर्चैयाको सशस्त्रको ब्यारेकमा आक्रमण गर्यो। यता जेठ 23मा माओवादीले चितवनको बादरमुडेमा यात्रु बस एम्बुसमा परी 3 सुरक्षाकर्मीसहित 42 जनाको हत्या गर्यो। दर्जनौं घाइते भएका थिए। अहिले पनि उक्त घटना बेला बेलामा चर्चामा छ।
जेठ 27 गते काभ्रेको नार्केमा शाही नेपाली सेनामाथि माओवादीले आक्रमण गर्यो। त्यसको पर्सिपल्ट घरती छापमा अर्को गस्तीमाथि आक्रमण भयो। दुवै आक्रमणमा 22 सुरक्षाकर्मी मारिएका थिए। असार 8मा माओवादीले भोजपुरको पानधारेमा सेनामाथि आक्रमण गर्यो, जसमा 8 जना मारिएका थिए। असार 11मा माओवादीले अर्घखाँचीको सन्दहमा सेनामाथि आक्रमण गरेको थियो, जुन आक्रमणमा लेफ्टिनेन्ट सहित 19 जना मारिएका थिए। यस्तै साउन 23 गते कालीकोटको पिलीमा रहेको शाही सैन्य क्याम्पमा आक्रमण भएको थियो। सेनामा भर्ती हुन पुगेका युवासहित ठूलो सङ्ख्यामा सुरक्षाकर्मी मारिएका थिए भने माओवादीले त्यहाँबाट ठूलो सङ्ख्यामा हतियार लगेको थियो। यस्तै असोज 18मा नेकपा माओवादीले एकपक्षीय युद्धविरामको घोषणा गर्यो। मङ्सिर 7मा 7 दल र माओवादी बीच भएको 12 बुँदे समझदारी सार्वजनिक भयो। मङ्सिर 13मा माओवादीले केन्द्रीय समितिको बैठकका निर्णयहरू पनि सार्वजनिक गर्यो। प्रत्याक्रमणको दोस्रो योजना ढाडसमा टेकेर टाउकोमा हान्ने फौजी कार्यनीतिको घोषणा समेत भयो। मङ्सिर 14मा शाही नेपाली सेनाले हेलिकप्टरबाट हानेको गोली लागेर डिभिजनल कमान्डर किमबहादुर थापा सुनिलको मृत्यु भएको थियो। मङ्सिर 17 गते माओवादीले एकपक्षीय युद्धविराममा एक महिना थप गर्यो। पुस 18मा माओवादीले युद्धविराम भङ्गको घोषणा गर्यो। माघ 1मा माओवादीले राजधानीका थानकोट र ददीकोटका इप्रकाहरू आक्रमण गर्यो। माघ 8मा पश्चिम सैन्य कमान्डरले पाल्पा सदरमुकाम तानसेन आक्रमण र आगजनी गरे। माघ 26मा माओवादी र 7 दलको बहिष्कारका कारण शाही सरकारले घोषणा गरेको नगर निर्वाचन विफल भयो। माघ 27मा माओवादीको पश्चिम सैन्य कमान्डरले रूपन्देहीको सुनवलमा शाही नेपाली सेनाका 5 ट्रक फोर्समाथि आक्रमण गरे। 25 सेना मारिएका थिए भने माओवादीले त्यहाँ ठूलो सङ्ख्यामा हतियार भेटाएको थियो। चैत 24मा 7 दल माओवादी संयुक्त शान्तिपूर्ण आन्दोलन सुरु भएको थियो। यस्तै 2063 सालको वैशाख 11मा व्यापक जनसहभागिताबाट शान्तिपूर्ण संयुक्त जन आन्दोलन सफल बनेको थियो। राजाले आन्दोलनकारी 7 दलका माग स्वीकार गरी विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गरेका थिए। यता वैशाख 11मा माओवादीले धोका भएको भन्दै आन्दोलन जारी राख्ने घोषणा गर्यो। जेठ 4मा पुनर्स्थापित प्रतिनिधि सभाको बैठकले संविधान सभाको निर्वाचन गराउने घोषणा गर्यो। जेठ 12 गते नेपाल सरकार र माओवादी पक्षका नेताहरूबीच पहिलो शीर्षस्थ वार्ताले 25 बुँदे युद्ध विराम आचार संहिता जारी गरेको थियो। असार 2मा नेपाल सरकार 7 दल र माओवादीबीच वार्ता भयो भने लामो भूमिगत जीवनबाट माओवादीका अध्यक्ष प्रचण्ड बालुवाटारबाट सार्वजनिक भए र 8 बुँदे सहमति भयो। साउन 24मा सरकार माओवादी बीच संयुक्त राष्ट्रसङ्घलाई संयुक्त रूपमा एकै बेहोराको पत्र प्रेषित गरेको थियो। यता कार्तिक 22मा 7 दल र माओवादी बीच ऐतिहासिक शिखर वार्ता भयो भने 6 बुँदे शान्ति सहमति भयो। राज संस्थाको निर्णय, संविधान सभाको पहिलो बैठकले गर्ने निर्णय पनि सोही वार्तामा भएको थियो। मङ्सिर 5मा सरकारका तर्फबाट प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 10 बुँदे ऐतिहासिक शान्ति सम्झौता भयो, जसबाट 11 वर्षे माओवादी जनयुद्धको समाप्तिको घोषणा भयो।